आज सोमबारको दिनमा चारवटा चलचित्रहरूको धमाकेदार भिडन्त हुने देखिएको छ। को छ अगाडि, को होला त विशेष गरी आजको असली बब्बर शेर? कसले कति कमाएको छ, कसले कति धमाका मचाएको छ, साँच्चै नै को उकालो दौडिएको छ, को ओह्रालो झरिरहेको छ, के भइरहेको छ, बक्स अफिसको असली राजा को भएको छ त? साँच्चै नै बक्स अफिस हल्लाउने, बक्स अफिस थरथर कमाउने असली मैका लाल को होला त आजको दिनको? विशेष गरी कसले कति धमाका मचायो त? विशेष गरी परानको धमाका देखेर सबैजनाको सातो पुत्लो गएको छ भन्ने सुनेको छ। कस्तो गरिरहेको छ, बाँकी चलचित्रहरूले कस्तो गरिरहेका छन्? परान, मनबिनाको धन, जेरी अन टप र जारी दुई, यी चारवटा चलचित्रको भिडन्तमा कसले बाजी मार्ला त? कसले कति कमायो, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गर्न चलचित्र जारी 2 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जारी 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 5 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ। विशेष गरी आज कस्तो छ त, धमाका छ कि छैन, एडभान्स बुकिङको भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् है कस्तो छ धमाका जारी 2 को। जारी 2 काठमाडौँतिर हेरौँ सबैभन्दा पहिला। हेर्नुहोस् त, भक्तपुरमा दुईवटा रहेछ है, अलिक खाली खाली देखिएको छ। विशेष गरी भोलि होला धमाका होइन। जस यो फिल्म सफल हुन्छ होइन, त्यति चाहिँ पक्का हो। अब त्योभन्दा माथि चाहिँ हेर्नुपर्छ कस्तो हुन्छ। ल हेर्नुहोस्, ठिकै छ। अब एकदमै बबाल भन्न सक्ने अवस्था छैन होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ खाली खाली नै देखिएको छ है। जस एउटा कुरा के हो भन्दा जारी भनेको एउटा नाम होइन, ब्रान्ड हो होइन। तर अब टूले चाहिँ अलिकति ब्रान्ड भ्यालु घटायो भन्दा फरक नपर्ला है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बुटोल, बुटोल, नेपालगञ्ज, नेपालगञ्जमा ल हेर्नुहोस् त खाली खाली देखेको छ नेपालगञ्जमा पनि है। ल हेर्नुहोस्, नारायणघाट, नारायणघाटमा जम्मा दुईवटा छ फिल्मलाई। ल हेर्नुहोस्, सबै ठाउँमा एउटा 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 झुन्डाइदियो अहिले है, प्रायः जसो त्यस्तै गरेको छ। बिर्तामोड, बिर्तामोडतिर पनि अब चारवटा छ। बिर्तामोडतिर पनि त्यस्तो मारामारको व्यापार छैन अहिले, हेर्नुहोस् त, हल्काफुल्का हो, नत्र एकदमै मारामार कुटाकुटको व्यापार चाहिँ छैन, हल्काफुल्का चाहिँ छ। दमौलीमा हेर्नुहोस्, दमौलीमा कस्तो छ, दमौलीमा जम्मा एउटा। ल हेर्नुहोस्, इटहरीमा हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, वीरगन्जमा हेर्नुहोस्, वीरगन्जमा कस्तो छ, वीरगन्ज, वीरगन्ज ठिकै छ होइन। अब के अन्त पोखरामा हेरौँ, पोखरामा पनि एउटै झुन्डाइदिएको क्या, दुईवटा रहेछ है। ल ठिक छ। ल हेर्नुहोस्, खाली खाली देखिएको छ होइन। अब आजको दिनमा पनि होइन यसले लगभग लगभग 15 देखि 20 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्छ कि भनेर अनुमान चाहिँ लगाएको छ। जति छ त्यसमै खुसी हुनुपर्छ, के गर्ने, ठिकै छ, चलचित्र सफल हुन्छ, त्यो नै खुसीको कुरो हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मनबिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग 2 करोड 50 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। आजको दिनमा कस्तो छ त एडभान्स बुकिङको अवस्था, तपाईँ र म मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ मनबिनाको धन। सबैभन्दा पहिला हामी पोखराबाट हेरौँ है, पोखरामा कस्तो छ मनबिनाको धन। ल हेर्नुहोस्, के हो, रातो त छ त, सिटी स्क्वायरमा तिनवटा, आमामामामा भवालै हो त यो त यार, यो त आगो हो त के हो यार, सोच त जेस ठिकै छ है। लगभग लगभग जारीलाई जितेको छ कि के हो सोचमा त। ल हेर्नु त, बबालै छ त, रातो रातो पनि देखेको छ, पुरै खाली त छैन। भनेपछि मनबिनाको धनले पनि बबाल गर्ने सङ्केत देखियो यार। यो फिल्म होइन हिट त एनी आउने हुन्छ के। हेर्नु त बुटोलमा, ल हेर्नुहोस् दुईवटा छ होइन, रातो रातो नै देखिएको छ है। त्यसै गरी नेपालगञ्जमा हेरौँ मनबिनाको धनको धमाका कस्तो छ। ल हेर्नुहोस्, खाली खाली देखेको छ है नेपालगञ्जमा। नारायणघाट, नारायणघाट, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्तामोड, बिर्तामोड, दमौली, दमौलीमा पनि अब दुईटा छ, खाली खाली देखेको छ है, तपाईहरुले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यस्तो छ अवस्था हैन। ल हेर्नु त, हल्का फुल्का छ है, पूर्वतिर नै हल्का खाएकै छ के, वीरगन्जबाट समेत हट्या छैन यार फिल्म यार, भनेपछि त पावरफुलै रहेछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् पोखरामा दुईटा हल्का छ है, जे छ ठिकै छ, फिल्मले चाहिँ राम्रै गर्ने सङ्केत देखियो है। जे होस् आजको दिनमा पनि फिल्मले होइन धेरै त होइन लगभग 10 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्छ भनेर अनुमान चाहिँ लगाएको छ। ठिकै छ, अब जति गर्छ फिल्मले राम्रो गर्छ, एनी आउने यो फिल्म पनि सफल हुन्छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 10 करोड 50 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब आज सोमबारको दिनमा कस्तो छ त धमाका एडभान्स बुकिङको भिडियो तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है परानको कस्तो छ, धमाका छ यार, धमाका, आगो छ आगो। ल हेर्नुहोस् आज सोमबार हो तर पनि होइन बुकिङलाई हेर्दाखेरि शनिबार जस्तै देखिन्छ है, अरू फिल्मको भन्दा त आमामा धेरै आकाश जमिनको फरक आयो यार, बापरे। यो फिल्मलाई त अब कसैले पनि जित्न सक्दैन। हेर्नु त अब चाँडै नै एउटा नयाँ रेकर्ड बनाउँछ है, 2082 सालको होइन सबैभन्दा बढी कमाउने फिल्म बन्न सक्छ। ल हेर्नुहोस् कता कता खाली नै छ तर सोझ हेर्नु न त्यहाँ, आमामामा दिउँसो त यो पुरै खान्छ के, हेर्नु त बाप्रे डेन्जर छ डेन्जर, खतरा हो खतरा। ल हेर्नुहोस् यता यता खाली खाली पनि देखिएको छ होइन। ल हेर्नुहोस्, हेर्नु त दरबार सिनेम्याक्समा पनि हल्का फुल्का, लाबिमतिर हेरौँ त, लाबिम ओ my God, लाबिममा हेर्नु त डेन्जर छ यार, लाबिममा त यार कडकनाथ चल्ला छ यहाँ, कडकनाथ, ए आमा डेन्जर रहेछ ल लाबिममा त। राइजिङ मलतिर हेरौँ त, राइजिङ मलतिर कस्तो छ, त्यता पनि बवालै छ है, हल्का हल्का फुल्का, जस यत्तिको राम्रै मान्नुपर्छ हामीले होइन, यत्तिको बुकिङलाई हामीले के मान्नुपर्छ, राम्रै मान्नुपर्छ। अब बुटोलतिर हेरौँ है त, बुटोलतिर कस्तो छ, बुटोलमा धमाका छ कि छैन, बुटोलमा पनि 5वटा रहेछ। आमामामा ए उडी बाबा, उडी बाबा, उडी बाबा, उडी बाबा, उडी बाबा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यता चाहिँ हल्का खाली छ है। ल हेर्नुहोस् बरु नारायणघाटतिर डेन्जर होला है, नारायणघाट त पुरै खाछ कि, चितवन पुरै खाछ कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् के हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का। बिर्तामोड हेर्नु त 4वटा। ल हेर्नुहोस् दयाको एरिया, दयाको एरियामा होइन पुरै निरसाको धमाका, इलाका तेरा धमाका मेरा। ल हेर्नुहोस् दमौली, दमौली, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अच्छा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, वीरगन्जमा, ल हेर्नुहोस् वीरगन्जमा दुईवटा रहेछ होइन, ठिकै छ होइन, के नै गर्न सकिन्छ र होइन। पोखरामा हेरौँ, पोखरामा पनि 4वटा रहेछ है। ल हेर्नुहोस् हल्का फुल्का हल्का फुल्का देखेको छ, फिल्मले मारेर हान्छ। आज पनि लगभग लगभग 40-50 लाखको कलेक्सन त हान्छ हान्छ यार, यसमा चाहिँ कुनै दुई मत छैन यार। फिल्मले बबाल गर्छ, धमाका गर्छ होइन। 2082 सालको छिटै नै अब सबैभन्दा बढी कलेक्सन गर्ने चलचित्र भनेर प्रमाणित हुनेछ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जेरी अन टपको एडभान्स बुकिङ त्यति बबाल त छैन अहिले होइन, तर पनि फिल्मले जति पनि कलेक्सन गरेको छ नि अझै पनि धमाकेदार कलेक्सन गरेको छ। हिजोको दिनसम्म आइपुग्दा यसले नेपाल मात्रै 11 करोड 96 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। विश्वव्यापी रूपमा यसले लगभग 23 करोडको हाराहारीमा कलेक्सन गरेको छ। धमाका भएको छ, आगो भएको छ। आजको दिनमा पनि लगभग 2-3 लाख कमाउँछ, यसमा चाहिँ कुनै दुईमत छैन। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।